सभाको भोली बुधबार बस्ने बैठकमा एमसीसी सम्झौता टेबल हुनुपर्नेमा काँग्रेसका नेताहरू एकमत, सबै दलको समर्थन हुनेमा प्रधानमन्त्री देउवा विश्वस्त। सेयर बजारमा 53 अंकमाथिको वृद्धिसँगै नेप्से परिसूचक पुनः 2700 अंकबाट माथि उक्लियो। कारोबार रकम र सेयर संख्या भने निरन्तर घट्दो। र खेलकुद क्षेत्रमा बजेट बढाउन पहल गरिदिन युवा तथा खेलकुद मन्त्री गहतराजद्वारा संसदीय समितिको ध्यान आकर्षण। बजेट अभावकै कारण पूर्वाधार विकासमा जोड दिन नसकेको गुनासो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले भोली बुधबार संसदमा एमसीसी पेश हुनेमा विश्वस्त रहेको बताउनु भएको छ। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवनमा आयोजित नेपाली कांग्रेसको संसदीय दलको बैठकमा प्रधानमन्त्री देउवाले भोलि संसदमा एमसीसी पेश हुनेमा विश्वस्त रहेको बताउनु भएको कांग्रेसका महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा महामन्त्री थापाले प्रधानमन्त्री देउवाले एमसीसीको बारेमा नाफा घाटा नहेरी संसदबाट पारित गर्नुपर्छ भन्ने प्रस्तावलाई अघि बढाउने बताउनु भएको पनि जानकारी दिनुभयो। महामन्त्री थापाले यसअघिको सरकारले गरेका कामको तिथि मिति स्मरण गर्दै मन्त्री परिषदबाट पारित भएको प्रस्तावलाई संसदमा पेश गर्न लागि बताउनुभयो। उहाँले पार्टीले प्रतिपक्षमा रहँदा र सरकारमा रहँदा दोहोरो चरित्र नदेखाउने बताउँदै तत्कालीन नेकपा सरकार रहँदा मन्त्री परिषदबाट गरिएको निर्णयमा नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले सहयोग गर्ने विश्वास पनि प्रधानमन्त्रीले लिनुभएको बताउनुभयो।
प्रधानमन्त्रीले अन्तिममा आफ्नो कुरा राख्दै गर्दाखेरि दुईटा कुरा भन्नुभएको छ। एउटा, यो नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले अहिले प्रस्तुत गर्न लागेको विधेयक होइन, प्रस्ताव होइन। यो मैले अघि भनेको जस्तै अगाडिको तिथिमिति स्मरण गर्दै प्रस्ताव प्रस्तुत गरेको र प्रतिपक्षमा रहँदै गर्दा र सरकारमा रहँदै गर्दा नेपाली कङ्ग्रेसले यो डबल स्ट्यान्डर्ड राख्दैन र यसको तत्कालीन नाफा घाटा के हुन्छ भन्ने कुरालाई काङ्ग्रेसले पनि त्योप्रति चिन्तित भएर आफ्नो कर्तव्यबाट च्युत भयो भने हामी चाहिँ यो सन्दर्भमा नेपाली कङ्ग्रेसको आफ्नो छुट्टै परिचय रहँदैन। त्यसैले यसको नाफा घाटा जेसुकै होला नेपाली कङ्ग्रेसले आफ्नो कर्तव्य पुरा गर्छ भन्ने एउटा कुरा र दोस्रो कुरा प्रधानमन्त्रीको तर्फबाट नेपाली कङ्ग्रेस संसद दलको नेताको हैसियतबाट मैले सभामुखलाई भनिसकेको छु कि अब यो संसदमा टेबल हुनुपर्छ र सबैले यसमा भाग लिनुपर्छ भनिसकेको छु भन्ने कुरा दोस्रो कुरा राख्नुभयो। र तेस्रो कुरा, उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रमुख सचेतक, संसद दलका प्रमुख सचेतक विशाल भट्टराईलाई को एउटा सन्दर्भलाई सम्झेर उहाँले के भन्नुभएको छ भने नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको रूपमा रहेको केपी शर्मा ओलीले दर्ता गर्नुभएको प्रस्ताव पारित गरौँ भनेर हामीहरू भनिरहेका छौँ र त्यही दलको प्रमुख सचेतक चाहिँ यो संसदबाट त्यो प्रस्ताव पारित गराउने षड्यन्त्र भइरहेको छ भनेर भनिराख्नु भएको छ। यसलाई हामीले कसरी बुझ्ने? केपी शर्मा ओलीको प्रस्ताव पारित गरौँ भनेर भन्ने हाम्रो अहिलेको जुन पोजिसन छ, यो नयाँ पोजिसन होइन। यो पोजिसन हाम्रो लिँदै गर्दा यो षड्यन्त्र कसरी हुन्छ मैले यो बुझ्न सकिनँ भन्ने कुरा चाहिँ अन्तिममा उहाँले राख्नुभएको छ र उहाँ विश्वस्त हुनुहुन्छ भोलि यसको टेबल हुन्छ भनेर।
महामन्त्री थापाले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोगको प्रस्ताव ल्याइनु उचित भएकोले अन्य पार्टीले पनि यसमा सहयोग गर्ने अपेक्षा राखेको पनि बताउनुभयो। यता कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पनि भोलि बोलाइएको प्रतिनिधि सभाको बैठकमा एमसीसी पेश हुन सक्ने बताउनु भएको छ। उहाँले एमसीसी नेपालका लागि राम्रो भएकाले पारित गरिनुपर्ने पार्टीको धारणा रहेको बताउनुभयो। नेता कोइरालाले एमसीसीको रूपरेखाहरू नेपाल सरकारले नै बनाउने कुरा बैठकमा छलफल गरिएको समेत जानकारी दिनुभयो।
अब भोलिको बैठकमा पेश हुन सक्ने सम्भावना छ। अहिलेसम्म निष्कर्ष निस्किएको छैन, तर एमसीसी चाहिँ पारित हुनुपर्छ भन्ने मूल त्यही हो। उहाँले भन्नुभयो कि एमसीसी नेपालको लागि राम्रो हो, यहाँ कुनै अमेरिकाको सेना आउँदैन, उनीहरूको कुनै किसिमको हस्तक्षेप हुँदैन, यही सब कुराहरू राख्नुभयो।
त्यस्तै पूर्व अर्थमन्त्री तथा नेपाली काँग्रेसका नेता डाक्टर रामशरण महतले एमसीसी राष्ट्रिय हितमा रहेकाले कुनै पनि हालतमा पारित गर्नुपर्ने बताउनुभयो। उहाँले एमसीसीको बारेमा गलत आलोचना गरेर शक्तिशाली र सहयोगी राष्ट्रसँगको सम्बन्धमा दखल गर्न खोजिएको आरोप समेत लगाउनुभयो। नेता महतले एमसीसी पारित गरेमा राष्ट्रको आर्थिक वृद्धि हुने, रोजगारीका अवसरहरू बढ्ने र पूर्वाधारको विकास हुने पनि बताउनुभयो।
एमसीसीको बारेमा चाहिँ नि यो संसदबाट अनुमोदन गर्नु चाहिँ नि एकदम अत्यावश्यक छ राष्ट्रको हितको लागि। अब चाहिँ यसलाई गलत चर्चा गरेर अनि गलत आलोचना गरेर, झुटका आलोचना, भ्रमपूर्ण आलोचनाहरू गरेर यसलाई रोक्नु चाहिँ नि हुँदै हुँदैन। राष्ट्रको हित विपरीत पनि हुन्छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्र र साथसाथै नेपाललाई सबभन्दा बढी सहयोग गर्ने मुलुकसँग सम्बन्ध बिगार्ने काम चाहिँ नि बिल्कुलै गर्नुहुन्न।
नेपाली काँग्रेसको संसदीय दलको बैठकले एमसीसी सम्बन्धी प्रस्ताव तत्काल संसदमा टेबल गरेर अनुमोदन प्रक्रिया अघि बढाउन माग गर्ने निर्णय पनि गरेको छ। यस्तै बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग प्रस्ताव पारित गर्नका लागि काँग्रेसले हस्ताक्षरकर्ता बाहेक अन्य दलसँग संवाद र अनुरोध गर्ने निष्कर्ष पनि निकालेको छ। काँग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका 98 जना सांसदहरूले आइतबार सो महाअभियोग संसदमा दर्ता गराउनु भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले नेपालमा विदेशी सहयोग ल्याउने कुरामा कडाई गरिनुपर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै अध्यक्ष तिमल्सिनाले नेपालमा विदेशी सङ्घ संस्था तथा सरकारबाट लिइने सहयोगमा कडाई गरिनुपर्ने बताउनु भएको हो। यद्यपि विदेशी सहयोग लिँदै लिन्न भनेर बढी क्रान्तिकारी हुन नहुने पनि उहाँले बताउनुभयो। सहयोगको बहानामा हस्तक्षेप गर्ने र नेपालीलाई आफैले चलाउने प्रकारको सहयोग भने लिनु नहुने भन्दै उहाँले यस्ता प्रकारका कुरामा पहिले नै स्पष्ट हुनुपर्ने उल्लेख गर्नुभयो। आफू खुसी सहयोग लिने प्रवृत्तिको अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो।
र यो विदेशबाट सङ्घ संस्थाबाट सरकारबाट विदेशी संस्था सङ्घ संस्थाबाट पाइने सहयोग भन्ने कुरामा यो धेरै पटक अब छलफल अलिअलि बहस हुने गर्छ। तर यसलाई हामीले एउटा चिजबाट रेगुलेट गर्ने, लिँदै लिँदैनौँ भनेर त दुनियाँले जहाँ पनि लिने दिने गरिराखेका हुन्छ, कहीँ लोनको रूपमा होला, कहीँ चाहिँ नि अनुदानको रूपमा होला, त्यो दुनियाँ एकदमै हामीले विकसित सम्पन्न राष्ट्र भन्नेले पनि लिने दिने गर्छ। त्यसकारण त्यस्तै हिसाबले मात्रै सोचेर लिने हुन भन्नेतिर गएर बढी क्रान्तिकारी हुने नाममा चाहिँ आफैलाई भोलि सीमाले बाँधिने पनि हुनु हुँदैन। तर अरूको चाहिँ त्यही बहानामा हामीमाथिको हस्तक्षेप र अरू खालले चाहिँ हामीलाई उनीहरूले नै गाइड गरेर हामीलाई गोपनीयता पनि लाने, हामीलाई पुरै उनीहरूले चलाउने त हुनु हुँदैन। यसकारण सरकारको एउटा बजेटभित्र मैले अहिले पनि भन्छु, संसदमा हाम्रो के भने सरकारको वार्षिक बजेटले जे छ नि, अब कहिलेकाहीँ के हुन्छ त्यो आयो, अब यो हाम्रो संस्था हामी भोलि बनायौँ, अब लिन पाउने विदेशी भने सरकारलाई थाहा छैन, कहीँ थाहा छैन, भोलि विवादास्पद खालको सहयोग लिइदिएर उसले त्यहाँको पदाधिकारी चलाइदिने हो। यो कारणको शङ्काले गर्दाखेरि यस्तो कुराको बारेमा अलि प्रश्न हुनुपर्छ।
अध्यक्ष तिमल्सिनाले राष्ट्रिय सभाले पारित गरेर पठाएका विधेयकहरू प्रतिनिधि सभामा वर्षौंदेखि रोकिएर रहेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले प्रतिनिधि सभामा यसरी विधेयकहरू रोकिएको सम्बन्धमा सम्बन्धित मन्त्रालयले प्रतिनिधि सभालाई घचघच्याउनु पर्ने बताउनुभयो। अध्यक्ष तिमल्सिनाले राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा गएको विधेयकलाई पनि 60 दिनको सीमा दिइनुपर्ने बताउनुभयो।
के देखियो भन्दाखेरि राष्ट्रिय सभाले पारित गरेर पठाएको ऐनहरू भनेको जति पनि विधेयक आउँछ त्यो कामको लागि आउने होला, यत्तिकै देखाउनुको लागि पक्कै पनि हुन, सरकारको लागि ती कामकाजी भएर आवश्यक भएर ती देश जनताको लागि भनौँ सबै हिसाबले सेवा प्रवाह गर्नको लागि अब जरुरी नै भयो। जरुरी नहुने हो भने किन लिएर आउने, किन यो धेरै यसमा दुःख गरिरहनु पर्यो। होइन भने 75 सालदेखिबाट हामीले पास गरेर प्रतिनिधि सभामा पठाएको अहिलेसम्म पनि नआउने कुरामा सभाले के गर्यो होइन, सम्बन्धित विधेयक प्रस्तुत गर्ने मन्त्रालय, मन्त्री, सचिव त्यहाँको निकायले के गर्यो, घचघच्याउनु पर्छ कि पर्दैन, नल्याएरै हुने किन चाहिँ पेस गरिरहने, यो एकदम गम्भीर प्रश्न हो। मैले त अब हाउसमा त बोल्न मिलेन, त्यही भएर मैले भनेको छु यो मेरो निजी हिसाबको कुरो, यहाँहरू त छलफल गर्न सक्ने बोल्ने ठाउँहरू हुन्छ, एकदमै लागेको कुरा। अर्को फेरि दुःखद कुरा के छ यहीँनिर भन्दा हामी राष्ट्रिय सभा कस्तो ख्याल गरेनौँ, यस्ता कुरा अब भोलिका दिनमा हेर्नुपर्ने। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट आएको हाम्रोमा टेबल भएर प्रस्तुत भएपछिको 60 दिनको सीमा लाग्ने, न त स्वतः त्यो चाहिँ उतै गएको हुने, त्यहाँको पनि 60 दिनको सीमा लागेर त हाम्रोमा आइसकेका हुन्थ्यो नि त्यो विधेयक। आज 75देखिको रह्यो भन्नुपर्ने, हामी ती त अहिलेसम्म प्रमाणीकरण गरेर पठाउँथ्यौँ।
हेर्नुहोस्, विभेद यस्तो भइरहेको छ। यस्ता कुराहरूलाई पनि अब ध्यान दिनु पर्यो भविष्यमा हामीले।
उहाँले आगामी एक वर्ष चुनावी वर्ष हुने भएकाले प्रतिनिधि सभाले विधेयक पारित गर्न नसक्ने हो कि भन्ने आशंका पनि व्यक्त गर्नुभयो। मंगलबार सेयर बजारमा उच्च अङ्कको वृद्धि देखिएको छ। साताको दोस्रो दिन 0.08 अङ्कले वृद्धि भएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 53.30 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो कारोबारको दिनको तुलनामा 1.97 प्रतिशतले बढेर 2754.28 अङ्कमा उक्लिएको छ। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक 101 अङ्कले घटेको थियो। आज नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भए पनि कारोबार रकम र सेयर संख्यामा भने सामान्य कमी देखिएको छ। दिनभर कुल 224 कम्पनीको 63,43,000 किता सेयर 3 अर्ब 23 करोड 33 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। सोमबार 75,49,000 किता सेयर 3 अर्ब 68 करोड 40 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएको थियो। आज सबै समूहको परिसूचकमा हरियाली छाएको छ। सबैभन्दा धेरै जलविद्युत समूहको परिसूचक 4.32 प्रतिशतले हरियाली छाएको छ। त्यस्तै अन्य समूहको परिसूचक 3.38%, वित्त समूहको परिसूचक 2.85%, लघुवित्त समूहको परिसूचक 2.82%, विकास बैङ्क समूहको परिसूचक 2.71% र लगानी समूहको परिसूचक 2.49 प्रतिशतले बढेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा बढीले वृद्धि भएको छ। न्यादी हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 10 प्रतिशतले बढेको छ। तेह्रथुम हाइड्रो पावरको सेयर मूल्य करिब 9 प्रतिशतले बढेको छ भने हिमालय ऊर्जा विकास company, Kalika power, Myagdi hydro power र सिनर्जी पावरको सेयर मूल्य 7 प्रतिशतभन्दा बढीले बढेको छ। मंगलबार कारोबार रकमका आधारमा 22 करोड 77 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री गरेर हिमालयन डिस्टिलरी शीर्ष स्थानमा रहेको छ। याक एण्ड यति होटलले होटल परिसरमा सञ्चालन भइरहेको क्यासिनोले तिर्न बाँकी रोयल्टी बापत रकमको दायित्व आफूहरूको नभएको दावी गरेको छ। होटलका कानुनी सल्लाहकार रमण कर्णले होटलमा सञ्चालन भइरहेको क्यासिनो गिल्ट इन्भेस्टमेन्ट प्रालीले सञ्चालन गर्दै आएको बताउँदै त्यसको रोयल्टीको दायित्व होटलको नभएको दावी गर्नुभएको हो। उहाँले याक एण्ड यति होटल सञ्चालनमा आएदेखि अहिलेसम्म रोयल्टी तथा राजस्व बापतको रकम तिर्न बाँकी नभएको पनि दावी गर्नुभयो। उहाँले होटलले सञ्चालन गर्दै आएको क्यासिनोको लाइसेन्स 2071 सालमै खारेज भइसकेको र त्यस यता होटलले कुनै पनि क्यासिनो सञ्चालन नगरेको बताउनुभयो। उहाँले यसअघि होटलले क्यासिनो सञ्चालन गरे बापत राज्यलाई तिर्नुपर्ने सम्पूर्ण रोयल्टीको दायित्व तिरेको बताउनुभयो। 2071 सालपछि होटलमा गिल्ट इन्भेस्टमेन्ट प्रालीले क्यासिनो सञ्चालन गर्दै आएकोले रोयल्टीको दायित्व होटलको नभएको दावी गर्दै तत्काल होटल बन्द गर्ने निर्णय फिर्ता लिन सरकारसँग माग समेत गर्नुभयो। उहाँले क्यासिनोले तिर्न बाँकी रोयल्टी बापत रकमको दायित्व गिल्ट इन्भेस्टमेन्टको भएको पनि स्पष्ट पार्नुभयो।
ठाउँमा यदि लाइसेन्स हुन्थ्यो भने मात्र यसको दायित्व हुन्थ्यो। त तपाईले आफै खारिज गरिदिइसकेकोमा बाँकी रहेन। त याक एन्ड यतिले 42 करोड होइन 42 रुपियाँ पनि रोयल्टी बापत तिर्नु बाँकी छैन। 42 करोड त पर जाओस्, 42 रुपियाँ पनि तिर्न बापत बाँकी छैन। को सबै तिर्या छ। अहिले उहाँको माग नै 70-71 पछिको हो। 70 71 71 72 72 73 73 74 लाइसेन्स छैन। अनि प्रत्येक वर्ष कानुन मिच्ने तपाईँको निकाय के हो को? अनि याक एन्ड यतिको व्यवसाय बापतको जति पनि कर छ त्यो आजसम्म कुनै पनि बक्यौता छैन, त्यो सबैले समयमै प्रत्येक वर्ष तिर्दै आइरहेको छ। त्यो भएको भए राजस्व के भन्छ आन्तरिक राजस्व विभागले नै दाबी गर्ने हो। मन्त्रालयले दाबी गर्नु, मन्त्रालयले बन्द गर्नु भनेको यसको रोयल्टीको लागि मात्रै हो, त्यसमा अन्य करको उसको क्षेत्राधिकारै पुग्दैन। क्षेत्राधिकार नपुगेपछि बाँकी चाहिँ मेरो पुरा याक एन्ड यतिको चाहिँ तपाईँको पुरै इन्ट्याक्ट ऊ छ, के भन्छ तपाईँको नियमित नै छ। यता अनियमित छ भनेर जुन उसले भनिरहेको छ त्यो लाइसेन्स चाहिँ यसको छैन, उसैले खारिज गरेको हो। उसले आजको दिनमा अर्को लाइसेन्स देखाइदिनु पर्यो, त्यो त छैन। यदि यो याक एन्ड यतिको दायित्व हो भने गिल्ट इन्भेस्टमेन्टलाई तपाईँ चिठीमाथि चिठी लेखिराख्नु भएको छ, गिल्ट इन्भेस्टमेन्टको नाम चाहिँ बाट उठाउनुपर्छ भनेर भन्नुहुन्छ। अब यो पर्यटन विभागको पत्र होइन।
होटलमा हाल क्यासिनो रोयल सञ्चालनमा रहेको छ। सो क्यासिनोले लामो समयदेखि बक्यौता रहेको रोयल्टी बापतको रकम नबुझाएको भन्दै सरकारले होटलको 5 तारे वर्गीकरण र क्यासिनोको इजाजत पत्र रद्द गरेको छ। यस्तै मन्त्री स्तरीय निर्णयबाट होटलका नाममा रहेका सम्पूर्ण चल अचल सम्पत्ति रोक्का राख्ने र बैंक तथा वित्तीय संस्थामा रहेका बैंक खाता तथा वित्तीय कारोबार समेत रोक्का गरिएको छ। सरकारको अनुसार क्यासिनो रोयलले रोयल्टी र इजाजत पत्र नवीकरण दस्तुर गरी 42 करोड 25 लाख 68 हजार रुपैयाँ बुझाउन बाँकी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील शब्द बोलेको भिडियो सार्वजनिक भएको सम्बन्धमा मन्त्री आलेको सचिवालयले कानुनी परामर्श सुरु गरेको छ। मंगलबार सार्वजनिक भिडियो तोडमोड काँडछाँट गरी भिडियो सार्वजनिक गरिएको भन्दै सचिवालयले प्रहरी प्रशासनसँग अनुरोध गरेको छ। यस विषयमा सचिवालयले कानुनी परामर्श थालिसकेको समेत उल्लेख गरेको छ। सचिवालयका अनुसार उक्त भिडियो पुरानो भएको र गत साता मात्रै यस्तो भिडियो सार्वजनिक गर्ने धम्कीको सूचना सचिवालयमा कर्णालीका एक माननीय मार्फत आएको थियो। नक्सालको एक होटलबाट समेत सावधान हुन खबर आएको सचिवालयले उल्लेख गरेको छ। एमालेका कार्यकर्ता रहेका ती व्यक्तिले नयाँ गठबन्धन बनेपछि मन्त्री आले विरुद्ध नकारात्मक कमेन्ट गर्न थालेको समेत सचिवालयले जनाएको छ। उनले आर्थिक सहयोग चाहियो भन्दै बार्गेनिङ गरेको समेत सचिवालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई गरेको अश्लील गाली सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। आफू विरुद्ध फेसबुकमा जथाभावी किन लेखेको भन्दै मन्त्री आले ओली विरुद्ध खनिएका छन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले खेलकुद क्षेत्रमा बजेट बढाउन पहल गरिदिन संसदीय समितिको ध्यान आकर्षण गराउनु भएको छ। मन्त्री गहतराजले खेलकुद क्षेत्रमा राज्यले गरेको लगानीको अवस्था दयनीय रहेको उल्लेख गर्दै त्यसलाई बढाउनका लागि पहल गरिदिन संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको ध्यान आकर्षण गराउनु भएको हो। मंगलबार समितिको बैठकमा बोल्दै उहाँले खेलकुद क्षेत्र उत्पादनमूलक क्षेत्र भएको र त्यसमा लगानी बढाउनु पर्छ भन्ने मान्यता राज्यमा विकास गराउन पनि सम्बन्धित सबै पक्षले सहयोग गर्नुपर्ने बताउनुभयो। मन्त्री गहतराजले बजेट अभावकै कारण खेलाडीहरूको मनोबल उच्च बढाउन र खेलकुद क्षेत्रको पूर्वाधार विकासका कामहरू बढाउन नसकिएको पनि स्पष्ट पार्नुभयो। उहाँले अदालतका अल्पकालीन आदेशका कारण पनि खेलकुद क्षेत्रको युवाहरूलाई सशक्तिकरण गर्ने कार्यक्रमहरू अघि बढाउन समस्या भइरहेको स्मरण पनि गराउनुभयो।
त्यसको निराकरण भनेको के हो भन्दाखेरि व्यायाम, खेलकुद नै, त्योभन्दा अर्को छैन। त्यसले यो कुरा पनि हामीले कसरी यो उसले बुझ्ने, मतलब हामीले यसलाई कसरी बुझ्ने र खेल क्षेत्रमा हाम्रो लगानी बढाउने, यो दिशातिर पनि ध्यान जानुपर्ने आवश्यकता मैले देखेको छु। र अर्को कुरा भनेको खास गरी यो अन्तर्राष्ट्रिय जनसम्बन्धको क्षेत्र पनि हो। खेल क्षेत्र कूटनैतिक सम्बन्ध हामी अन्तर्राष्ट्रिय फरेन मिनिस्ट्री मार्फत गरौँला, राज्य राज्य बिचको सम्बन्ध, औपचारिक सम्बन्ध भने यो एउटा अनौपचारिक ढङ्गले व्यापक विश्व जनसमुदायकासँगको सम्बन्धको क्षेत्र पनि खेलकुद क्षेत्र हो। र त्यसैले यो क्षेत्रमा गरिने लगानी भनेको अनुत्पादक होइन है भन्ने कुरा आज हामी खास गरी यो समितिले चासो दियो भने खेल क्षेत्रमा आगामी दिनका बजेटहरूमा लगानी वृद्धि हुने, राज्यको लगानी वृद्धि हुने र त्यसबाट राम्रो प्रतिफल प्राप्त हुने आधार तयार हुन सक्ला भन्ने मलाई लाग्दछ।
बैठकमा मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले खेलकुद क्षेत्रको गतिविधिलाई चलायमान हुने गरी आवश्यक ऐनहरू संशोधनको कामलाई अघि बढाइएको जानकारी समितिलाई गराउनुभयो। उहाँले सर्वोच्च अदालतको अल्पकालीन आदेशका कारण राष्ट्रिय खेलकुद परिषद लगायतका निकायहरूको काम प्रभावित भइरहेको उल्लेख पनि गर्नुभयो।
हामीसँग खेलकुद विकास ऐन थियो, तर त्यसको नियमावली आउन सकेन। लामो समयसम्म नियमावली आउन सकेको थिएन। नियमावली पनि हामीले नियमावलीको मस्यौदा तयार गरेर अर्थ मन्त्रालय र कानुन मन्त्रालयको सहमतिको क्रममा रहेका थियौँ। हामी केही समयभित्र त्यो ऐन पनि ल्याउने क्रममा छौँ। यसको अतिरिक्त युवा परिषदबाट क्षमता विकासका कार्यक्रमहरू एकदम म्यासिभ रूपमा गर्दै गइएको छ र युवा स्वरोजगार कोषबाट त्यो जुन ऋण लगानी गर्ने प्रक्रियालाई पनि अगाडि बढायो, तर त्यहाँ पनि थोरै यो उपाध्यक्षमा अलिकता यो अल्पकालीन अन्तरिम आदेश भएको हुनाले डिसिजन मेकिङ प्रोसेस त्यति अगाडि बढ्न सकेन। हामीले अलि तीव्र गतिमा बढाउनु पर्ने काम बढाउन सकेन। तथापि अहिले अस्ति आजभन्दा 2-3 दिन अगाडि युवा स्वरोजगार कोषले ऋण प्रवाह गर्नुपर्ने उसलाई प्रस्ताव आह्वान पनि भइरहेको स्थिति छ।
बैठकमा समितिका सदस्यहरूले भने खेलकुदका कार्यक्रमहरूलाई तीव्र गतिमा अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेशको समग्र विकासलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले काम गरिरहेको दावी गर्नुभएको छ। मंगलबार प्रदेश सरकारको 4 वर्षे कार्यको उपलब्धि सार्वजनिक गर्दै मुख्यमन्त्री राउतले सामाजिक रूपान्तरण, महिला, दलित लगायतका उत्पीडित वर्गको सशक्तिकरण, सुशासन कायम गर्न र भौतिक पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिएको बताउनुभयो। उहाँले यस अवधिसम्म बेटी पढाउँ बेटी बचाउँ अभियान, छोरी शिक्षा बिमाको कार्यक्रम, साइकल वितरण तथा लोकसेवा कक्षा सञ्चालन लगायतका महत्त्वपूर्ण कामहरू गरिएको उल्लेख पनि गर्नुभयो।
यो सानो पिरियडमा हामीले विभिन्न किसिमका समाजका रूपान्तरण गर्ने किसिमका अभियानहरू पनि सञ्चालन गरेका यहाँहरू देख्नुहुनेछ। समाजलाई रूपान्तरण गर्ने, निश्चित रूपमा समाजमा रहेका कुरीति, समाजमा रहेका हाम्रा जस्तो जुन एउटा आर्थिक सामाजिक रूपमा पछि पारिएको र पछि परेका समाजमा रहेका विभिन्न किसिमका विकृतिहरूलाई जबसम्म महिलालाई सशक्त बनाइँदैन, दलितलाई मेन स्ट्रिममा ल्याइँदैन, उत्पीडनमा रहेका समुदायहरूलाई जबसम्म हामी अगाडि ल्याइँदैनौँ, निश्चित रूपमा यो समाजलाई रूपान्तरण गर्न सकिँदैन। यसको लागि यहाँहरूलाई थाहा होला जे बेटी पढाओ बेटी बचाओ अभियान हामी सुरु गऱ्यौँ। त्यसको लागि पनि यहाँलाई मैले जानकारी गराउँ कि छोरी शिक्षा बिमाका कार्यक्रम ल्यायौँ। बिचमा कोभिडको कारणले केही समय यो स्थगित रहेको थियो, तर कोभिडको कारण अहिले चाहिँ हामी फेरि सञ्चालन गर्ने क्रममा छौँ। साइकल वितरण गर्ने कार्यक्रम पनि हामी सञ्चालन गऱ्यौँ, लोकसेवाका कक्षाका सञ्चालनहरू पनि हामी गऱ्यौँ।
मुख्यमन्त्री राउतले प्रदेश सरकार सम्हालेको पहिलो आर्थिक वर्षमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सफल भ्रमण गराउनु र भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पनि भ्रमण गराउनु सरकारको उपलब्धि भएको पनि उल्लेख गर्नुभयो। उहाँले विभिन्न मन्त्रालय मार्फत ल्याइएका नीति, कार्यक्रम र योजनाहरूलाई सरकारले क्रमशः कार्यान्वयन गर्दै लगेको बताउनुभयो। यस्तै उहाँले 4 वर्षका अवधिमा 44 विधेयक प्रदेश सभाबाट पारित गराई ऐन, कानुन र निर्देशिका बनाउने कार्य भइरहेको उल्लेख पनि गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको भोलि बुधबार बस्ने बैठकमा एमसीसी सम्झौता टेबल हुनुपर्नेमा काँग्रेसका नेताहरू एकमत, सबै दलको समर्थन हुनेमा प्रधानमन्त्री देउवा विश्वस्त। सेयर बजारमा 53 अङ्कमाथिको वृद्धिसँगै नेप्से परिसूचक पुनः 2700 अङ्कबाट माथि उक्लियो। कारोबार रकम र सेयर संख्या भने निरन्तर घट्दो। सङ्कलन। र खेलकुद क्षेत्रमा बजेट बढाउन पहल गरिदिन युवा तथा खेलकुद मन्त्री गहतराजद्वारा संसदीय समितिको ध्यान आकर्षण। बजेट अभावकै कारण पूर्वाधार विकासमा जोड दिन नसकेको गुनासो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।